नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूप्रति सादर नमस्कार गर्दै म ध्रुव गुरागाई, प्रचलित नाममा ध्रुवश्री गुरागाई भनेर मेरो नाम चलेको छ। कसैले चलाएका छन्, मैले आफै चलाएको होइन। र विशेष आज हामी बसेका छौँ, हाम्रा समक्षमा हुनुहुन्छ पूज्यवर गुरुजी आचार्य प्रवर लेखनाथ अधिकारी शास्त्री गुरुजी। यहाँ गुरुजी हुनुहुन्छ। उहाँको जन्मस्थान नामसालिङ इलाम हो र कालिम्पोङ क्षेत्रमा अध्ययन गरेर बनारस वृन्दावनतिर अध्ययन गरिसके पश्चात हरिद्वारतिर बसेर अध्ययन गरिसके पश्चात उहाँले शास्त्री तीर्थ पनि हाम्रो बङ्गालबाट पनि गर्नुभयो र शास्त्री गर्नुभयो र 35-40 वर्ष करिबन कालिम्पोङको इच्छानाथ विद्यालयमा बसेर पढाउनु भयो र उहाँका हजारौँ चेलाहरू अथवा शिष्यहरू आचार्य बनेका छन्। यसै क्रममा आज हामी समक्षमा हुनुहुन्छ परम पूज्य विदुषीजी, मेरी भगिनी हुनुहुन्छ, बहिनी हुनुहुन्छ र गुरुपुत्री हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। र बहिनीले अहिले एउटा सानो जिज्ञासा राख्नु भएको थियो। मैले भने गुरुदेव हुनुहुन्छ, हामीभन्दा सबैभन्दा विद्वान हुनुहुन्छ र हामीलाई मार्ग निर्देशन गर्दै हुनुहुन्छ। यो वैदिक सनातन संस्कृत गुरुकुल जयगाउँ भुटान बोर्डरमा गुरुदेवकै आशीर्वादद्वारा यो गुरुकुल चलिरहेको छ। गुरुदेवले नै धेरै शिष्यहरूलाई निकालिरहनु भएको छ व्याकरणबाट, लघु सिद्धान्त कौमुदी इत्यादिबाट। र अब आजको विषय विशेष नारी जातिले व्यासमा बस्नुहुन्छ कि हुँदैन भन्ने विषयमा हो। र त्यसमा अब मेरो पक्षलाई हेर्ने हो भने म नारी जातिबाट जन्मिएको हुनाले गर्दाखेरि म त भन्दछु लिङ्गभेद हुँदैन भन्ने मान्दछु, तर गुरुदेवको भनाइ के छ सत्य तथ्य जान्नु पर्यो हामीले। र परमपूज्य विदुषीजीको पनि, मेरी भगिनीजीको पनि विशेष यही प्रश्न रहेको छ र हजुरले पनि केही प्रश्न गुरुदेवका समक्षमा राखिदिनु हुन अनुरोध गरेँ।
राधे राधे गुरुजी।
राधे राधे।
म आचार्य शिखा कश्यप अहिले यो वैदिक सनातन संस्कृत गुरुकुलमा श्रीमद् भागवत महापुराणको वाचन गरिरहेकी छु र आजसम्म त मैले अध्ययन गर्दा नै मेरो समय बित्दै गयो र आजसम्म म अध्ययन नै गरिरहेको थिएँ।
हो।
तर आजभोलि मैले धेरै विवाद सुन्दैछु। त्यो व्यास आसनमा बस्नका निमित्त हामीले जनै अवश्य धारण गर्नुपर्छ, यज्ञोपवीत अवश्य धारण गर्नुपर्छ भनेर मैले धेरैको मुखबाट पनि सुने र धेरै विवादात्मक कुरा पनि सुने। के यो सत्य हो? हजुरले एक खेप बताइदिनुपर्छ।
व्यास आसनमा बसेर श्रीमद् भागवत प्रवचन गर्नका लागि कुनै यज्ञोपवीत धारण गरेको हुनु आवश्यक छैन, होइन?
हजुर, आवश्यक छैन,
किनभने त्यसमा कुनै व्रतबन्ध भएको, विवाह भएको, संस्कार भएको नभएको भन्ने कुरा त्यहाँ चाहिँ आउँदैन।
आउँदैन,
खालि त्यसमा विशेष गरेर भक्तिको कुरा आउँछ, ज्ञानको कुरा आउँछ।
आउँछ।
हो, जो सर्वश्रेष्ठ ज्ञानी व्यक्ति छ, जो प्रवचन गर्न योग्यता भएको व्यक्ति छ, प्रवचन गर्न सक्छ, हो, भक्तिमान पनि छ, हो भनेदेखि त्यो व्यक्ति चाहे नारी होस् चाहे पुरुष होस् आसनमा बस्न सक्छ।
हजुर हजुर, सक्छ। हजुर, छ, सक्छ,
त्यो आसनलाई नै व्यासासन भनिएको हो।
हो।
त्यो आसनलाई व्यासासन भनिन्छ र त्यो व्यासासनमा बसेको चाहे पुरुष जोसुकै बसे पनि व्यास भयो त्यो व्यक्ति
हजुर
त्यसको लागि
र उहाँ व्यासमा आसन हुनुभएको भनेर हामी जसलाई पनि भन्न सक्छौँ।
हजुर,
त्यसमा कुनै त्यहाँ व्यास शब्दमा कुनै स्त्री पुरुषको हुनै छ, भेदै छैन।
स्त्री अथवा पुरुषको केही भेद छैन त्यहाँ, है? नपुंसकलिङ्ग गएर बसेर कथा गर्न पनि सक्छ है?
सक्छ, विद्वान
विद्वान हुनु पर्यो,
विद्वान चाहिँ हुनु पर्यो।
हुनु पऱ्यो, विदुषी हुनु, पढेको हुनु पऱ्यो,
विदुषी हुनु पर्यो, पढेको हुनु पर्यो, विस्तृत ज्ञान भएर व्याख्या गर्न सक्ने क्षमता हुनु।
सक्ने क्षमता भएको हुनु पऱ्यो।
अनि अब ज्ञानी भएपछि त अग्लो आसन त दिइहाल्छन्, त्यही आसनलाई चाहिँ व्यास आसन भनिएको हो।
त्यो दिइहाल्छ व्यासासन भनेको हो।
तर अब यसमा चाहिँ हाम्रो समाजमा आज आएर विरोध गर्नेको पनि एउटा सीमा हुन्छ होइन।
हुन्छ।
विशेष गरेर यसमा हामी केवल तिलकहरू लगाउने, साँच्चै नै भन्ने सनातनी, सक्कली सनातनी देखिँदैन क्या गुरुजी। आजकल नक्कली सनातनीहरू ज्यादातर घुमिरहेका छन् बजार बजारमा, बजारू भएका छन् अहिले।
अनि फेरि पनि एउटा प्रश्न छ, जस्तै सनातन धर्म हामीले संरक्षण गर्नु पर्यो भने त सबै नारीहरूले यदि यसरी धर्मको संरक्षण गर्नका निमित्त संस्कृत भाषाको अध्ययन गरेर यसरी प्रवचन गाउँघरमा घुम्दै घुम्दै गरेर गर्दा त अझै राम्रो हुन्छ।
हजुर,
मलाई मेरो हिसाबले मलाई त्यस्तो लाग्छ है।
त्यो एकदम राम्रो हो नि त।
हजुरले के भन्नुहुन्छ? हजुर
हाम्रो वैदिक संस्कृतको पनि प्रचार हुने,
हुने
हजुर
अर्को कुरो भक्तिभावमा सबै मानिसहरूलाई ल्याइने एकीकरण हुन्छ नि त्यसो गर्दा।
ल्याइने।
हजुर हजुर।
हजुर हजुर हजुर।
हो, सब भक्तिमा लाग्यो भने अनाचार अत्याचार कुरा इत्यादितिर कोही अधर्मतिर लाग्दैन।
लाग्दैन।
हो, एउटा एउटालाई सबैले गुरु मानेर सिद्धान्त मानेर चलेका हुन्छन्।
हुन्छ।
हो, त्यो सिद्धान्त मानेर चल्नेवालाहरू चाहिँ उनीहरूको एउटा सिद्धान्त हुन्छ, धार्मिक सिद्धान्त हो, धार्मिक सिद्धान्त।
हजुर। हजुर।
अब अहिले संसारमा यस्तो भएपछि आडम्बरद्वारा हो देखापरीद्वारा पनि कतिजना त्यसरी चलिरहेका छन्।
हजुर। हजुर। छन्।
अब तिनीहरूकोतिर कुरो जाने हो भने हामी त्यसमा जान सक्दैनौँ।
सक्दैन।
सक्दैन।
हो, किनभने अहिले प्रत्येक एउटा आस्तिक पक्ष एउटा नास्तिक पक्ष हुन्छ।
नास्तिक।
हजुर हजुर।
हो, आस्तिक पक्षकोले चाहिँ यो वैदिक सनातन धर्मलाई चाहिँ मान्छ, हो, तर नास्तिक पक्षकाले चाहिँ मान्दैन पनि।
मान्छ। हजुर।
हो, नास्तिक पक्षका चार्वाक आदि गरिएका कतिजना कविहरू छन्।
मान्दैन। हजुर। छन्।
हो, कवि छन् भन्न विद्वान छन्।
त्यसो भए गुरुदेव, त्यसो भए मैले कसैको कुरा नसुने हुन्छ, त्यसरी निर्धक्क भएर कथा गर्दा हुन्छ नि है?
हुन्छ हुन्छ, निर्धक्क आफूले यस्तो ज्ञान दिएको छ
हजुरको आशीर्वाद दिनुहोस्।
हजुर।
त्यस विषयमा निर्धक्क भन्नु हो।
यसै।
ज्ञान सबभन्दा ठुलो हो, ठुलो हो।
हजुर।
ज्ञानेनात्मनि पश्यन्ति केचिदात्मानमात्मना।
हजुर हजुर।
हो, हो, ज्ञान नै सबभन्दा ठुलो हो।
हजुर।
शास्त्र ज्ञान, पौराणिक ज्ञान, वैदिक ज्ञान, यो सबभन्दा ठुलो कुरो के हो?
हजुर। हजुर। हजुर।
ज्ञान हो।
ज्ञान। हजुर।
त्यस कारण यी जतिले उ गर्छ नि, अज्ञानेनावृतं ज्ञानम तेन मुह्यन्ति जन्तवः।
हजुर। हजुर। हजुर।
हो, हो, यी जन्तु भनेको प्राणी हामी नै हो।
हजुर।
हो, पशु भनेको हामी हौँ। पशु
हामी नै
हजुर।
भनेको क्या हो? जीवात्मा, जीव हो।
जीवात्मा।
भागवतमा पनि आउँछ पशुपाङ्गजाय। हो, पशुपाङ्गजायमा पशु शब्दले चाहिँ यी समस्त प्राणीहरूलाई दिएको छ।
पशुपाङ्ग जाए।
त्यस प्राणीभित्र हामी नेपाली होस् जुनसुकै मनुष्य मात्र छौँ।
दिएको छ। हजुर। हजुर।
हो, मनुष्य मात्रमा जसमा विशेष ज्ञान छ, जसले चाहिँ प्रवचन गर्न सक्छ, शास्त्रको तत्त्व बुझाउन सक्छ, हो, भक्तिभाव बुझाउन सक्छ, आफू पनि भक्तिभाव भएको हुनु पर्यो।
हजुर। सक्छ। हजुर हजुर।
हजुर।
हो, त्यस्तो जसले चाहिँ बुझाउन सक्छ त्यो व्यास आसनमा बस्न सक्छ।
सक्छ। सक्छ।
व्यास भनेको शब्द चाहिँ कुनै स्त्री पुरुषको
छैन।
प्यारो हुँदैन। हो, एउटा भन्छ नि प्यावा हुँदैन।
हजुर।
प्यावा हुँदैन।
हो, आसन भनेको व्यास आसन भनेको कसैको प्यावा होइन। त्यो एउटा प्रवचन गर्न सक्ने व्यक्तिलाई हामीले मानेर बनाएको ठाउँ हो।
हजुर।
त्यसमा जो विद्वान आउँछ, जो विदुषी आउँछिन्, हो, जो ज्ञानी व्यक्ति आउँछ, त्यो आसनमा त्यो बनाउन सक्छ।
पहिले पनि थिए नि गुरुजी, पहिले पहिले मैत्रेय, गार्गी है, अनि अब
पहिले पहिले पनि त त्यस्ता थिए। घोषा पाला
होइन,
मण्डन मिश्रकी पत्नीले शङ्कराचार्यसित तर्क शास्त्र गरेकी थिइन्
उनकी श्रीमती।
तर्क
होइन, याज्ञवल्क्यसित होइन, ती मैत्रीहरूले गार्गीहरूले धेरै अब
हो,
शास्त्रार्थ गरेका थिए।
शास्त्रार्थ गरेका थिए। अब भारतमा भन्ने हो भनेदेखि औरङ्गजेब बाबरको जमानादेखि नारी जातिलाई लुकाउनका निमित्त शिक्षित बनाउनका लागि बाहिर पढ्न जाँदाखेरि नारी हरिने भएको कारणले गर्दाखेरि पढाउने क्रम हाम्रो बन्द भएको थियो। नत्र भनेदेखि शास्त्रार्थ घर घरमा गुरुआमाहरू, गुरुजीहरूले कतै गएका बेलामा गुरुआमाहरूले छात्राहरूलाई पढाउनुहुन्थ्यो
पढाउनु
हो त, पढाउनु
होइन। यति यति विदुषी। तसर्थ म त के भन्छु भने गुरुजी, म त नारीबाट जन्मेको हुँ, मातृत्वबाट जन्मेको, मातृत्व व्यासमा बस्छन् भने कहिले पनि विरोध गर्न नपरोस्, त्यति क्षमता छैन मेरो भनेर म जहिले पनि भन्ने गर्छु।
हो हो हो
तर अब लोकमा त्यस्तो प्रकारको एउटा भावना चलेको छ।
हो।
यो चाहिँ अब हजुरले मेरी भगिनीलाई विशेष गरेर भनिदिनु भयो, यो चाहिँ के मान्छौँ त भन्दाखेरि हामी एउटा युनिभर्सिटीले दिएको सर्टिफिकेट जति मान्छौँ हजुरलाई चाहिँ हामी त्यस्तो प्रकारको यो उत्तर बङ्गालको है। र
शास्त्र भनेको चाहिँ नि एक खालको मात्र हुँदैन, एकै प्रकारको मात्र शास्त्र छैन।
हजुर। हजुर। छैन।
धार्मिक शास्त्र हो, अधार्मिक शास्त्र, यस्ता शास्त्रहरू अनन्त शास्त्रम बहुलाच विद्या हो।
हजुर।
शास्त्र पनि अनन्त छ, पढेर पनि कहिले सकिँदैन।
हजुर। सकिँदैन।
एउटा पक्षले यो एउटा पुस्तकको कुरा सिद्ध गर्छ, अर्को ल्याएर अर्को सिद्ध गर्छ।
हजुर।
ऋषिमुनिहरू पनि एउटै ऋषि थिएनन् हो, नाना प्रकारका स्मृतिहरू बनाए हो।
हजुर हजुर।
पराशर स्मृति, याज्ञवल्क्य स्मृति, यस्ता ध्रुव स्मृति, ध्रुवा स्मृति, के के शङ्का स्मृति, लिखित स्मृतिहरू यस्ता कति कति छन् स्मृति, पराशर स्मृतिहरू हो।
हजुर।
र अब ती एउटै ऋषिको मत एउटै थियो भने, सबै ऋषिको मत एउटै थियो भनेदेखि किन अनन्त शास्त्रहरू स्मृतिहरू बनिए हो?
हो
निर्णय सिन्धु धर्म सिन्धु, निर्णय सिन्धुले काम गर्थ्यो, धर्म सिन्धु किन बन्यो?
मनुस्मृतिले काम गर्थ्यो भने अरू स्मृतिहरू किन बनिए? त्यसकारण चाहिँ यो शास्त्रमा अनन्त भएको हुनाले यो शास्त्रको अन्त्यमा हामी पुग्न सक्दैनौँ।
हजुर।
र अब व्यासका विषयमा भन्नुपर्दा नारी जाति चाहिँ त्यो व्यासमा बस्न सक्दिनँ, किनभने उसको विवाह इत्यादि संस्कार भएको हुँदैन भन्ने कहीँ पनि प्रमाण भेटिँदैन। जो ज्ञानी व्यक्ति छ, जो
कहीँ पनि छैन त्यस्तो प्रमाण, कहीँ पनि छैन।
त्यस्तो प्रमाण।
समर्थ व्यक्ति छ, ऊ व्यासमा बस्न सक्छ। जो आँटिलो व्यक्ति छ, म यो प्रवचन गर्न सक्छु, ममा यदि योग्यता छ हो भन्ने जसलाई थाहा हुन्छ उसले त आँट गर्छ नि त्यो व्यासमा बसेर प्रवचन गर्ने हो।
हजुर हजुर।
जसमा योग्यता छैन, आँट छैन, त्यो व्यासमा बस्छ सक्दैन नि हो।
छैन। शुद्ध उच्चारण हुनु पर्यो।
अब संस्कृतका श्लोकहरू कति उच्चारण गर्न सक्नुपर्छ हो, शुद्ध उच्चारण गर्नु पर्यो।
शुद्ध उच्चारण हुनु पर्यो।
यो व्यक्तिले यति पढेको रहेछ भन्ने कुरो चाहिँ संस्कृतको श्लोक उच्चारण गरेको सुन्दा याद हुन्छ, सुन्दै याद हुन्छ कि यसले व्याकरण यति जानेको रहेछ, म पत्ता लगाइदिन्छु त्यो कुरो चाहिँ।
व्याकरण पढेको हुनु पर्यो। त्यो त्यो मध्येमा बहिनीले सक्छिन्।
यो मध्यमा बहिनीले अहिलेसम्म सुनेकाबाट सक्छिन् हो।
धन्यवाद।
आज 5 दिन भयो गुरुजीले सुन्नु भएको छ।
आजसम्म 5 दिनमा म पनि अहिले एकछिन एकछिन एक एक घन्टा सुन्दै पनि छु बहिनीको भनाइ। बेलुका पनि हामीलाई एकछिन एकछिन तर्क हुन्छ छ, बहिनीमा ज्ञान छ, त्यसमा केही शङ्का लिनु पर्दैन।
हजुर
मेरो संस्कार भएको छैन, मेरो अब नारी जातिको व्रतबन्ध हुँदैन, हाम्रो वैदिक सनातनमा त आर्य समाजले व्रतबन्ध गरिदिन्छ हो। अहिले यो व्रतबन्धका बारेमा कालिम्पोङमा एउटा निकै ठुलो झगडा पनि भएको थियो हो।
हजुर
हजुर।
योगी नरहरिनाथ भन्ने आर्य समाजका हुन् हो, त्यहाँ आएका थिए भने भोलि चाहिँ यहाँ कालिम्पोङका जति 15-16 वर्षका नातिहरू नारीहरू छन् सबको व्रतबन्ध हुन्छ, व्रतबन्ध गरिन्छ भनेर उनले घोषणा गरे।
हजुर।
एकजनाले भन्यो यो व्रतबन्ध सबैको हुँदैन हो। दिल्लीबाट एकजना स्वामीजी आउनुभएको थियो, उहाँको नाम अहिले मैले भुलेँ, उहाँ आउनुभएको थियो हाम्रो न्यायाधीश, कालिम्पोङका न्यायाधीश रामचन्द्र शर्मा।
हजुर हजुर।
तपाईँहरू भनेको सन्यासी हो, योगी हो, विरक्त पुरुष हो, त्यस कारण तपाईँहरूको यो वर्णभेदसँग मतलब छैन।
अँ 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 अँ
हाम्रो चाहिँ हामी वैदिक सनातन धर्मावलम्बी हौँ, त्यस कारण हाम्रो चाहिँ वर्णभेदसँग मतलब छ।
छ।
त्यस कारण मेरी छोरी चाहिँ अजातसँग कुनै राई आयो भनेदेखि म लिन सक्दिनँ हो। त्यस कारण हामी चाहिँ गृहस्थी हौँ, गृहस्थी चाहिँ वैदिक सनातन धर्मलाई पालन गरेर बस्नुपर्छ, हामी त्यसभित्रका व्यक्ति हौँ हो।
अँ अँ
र सन्यासीहरूको र विरक्तहरूको हो, विरक्तहरूको मार्ग अलग्गै हुन्छ, उसले वर्णभेद मान्दैन हो, वर्णभेद मान्दैन।
अलग्गै हुन्छ, मान्दैन।
तर ज्ञानका विषयमा चाहिँ वर्णभेद पनि मान्नै पर्छ। ज्ञानका विषयमा वर्णभेद भन्ने छैन, गृहस्थी भइसकेपछि चाहिँ मान्नु पर्यो।
गृहस्थले मान्नु पर्यो, मान्नु पर्यो। हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद गुरुजी।
गृहस्थीमा पनि अब
हजुर हजुर।
हुन्छ।
बहिनीले त्यस विषयमा केही शङ्का मान्नु पर्दैन, डराउनु पनि पर्दैन हो।
ल
त्यसका लागि हामी छौँ, उहाँ हुनुहुन्छ, अब यहाँ भाइहरू पनि अरू हुनुहुन्छ, हाम्रो शुभम हो आदि हुनुहुन्छ।
जय
यो प्रमाणै प्रमाण हो।
हजुर।
हुन्छ।